नमस्कार, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा सगरमाथा टेलिभिजनको 10औं वर्ष प्रवेश विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकृष्ण रेग्मी प्राध्यापक, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। त्यस्तै वरुण बहादुर कार्की, उहाँ प्रेस काउन्सिलका अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम म हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई हामी अनेकौं आरोह अवरोहका बावजुद पनि 9 वर्ष पुरा गरेर 10औं वर्ष प्रवेश गरेको यस सुखद घडीमा यहाँहरूसँग म खुसी साट्न चाहन्छु। त सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
धन्यवाद।
म रामकृष्ण रेग्मी सरबाट म प्रारम्भ गरेँ। नेपाली जनमानसले जुन अपेक्षा गरेको छ यो 21औं शताब्दी भनेर भनिन्छ, सूचना प्रविधि सञ्चारको युग भनेर भनिन्छ। हाम्रो नेपाली समाजले अपेक्षा गरे अनुकूलको हाम्रो सञ्चार माध्यम, आम सञ्चार माध्यम, त्यसमा पनि अडियो भिजुअलको मैले विशेष त कुरा गरेँ, किनभने हामी 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गर्दैछौँ। तपाईँको दृष्टिकोणमा तपाईँ सञ्चारकर्मीहरूको, पत्रकारहरूको पनि गुरु भएको हुनाले हाम्रो सञ्चार क्षेत्रले निर्वाह गरेको भूमिका यो बेलामा, यो 21औं शताब्दीमा कस्तो देखा पर्छ? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
म पनि यसलाई हेर्दाखेरि यो उत्साहवर्धक छ भन्नेबाट मेरो सुरुको बिन्दु चाहिँ त्यो हो, उत्साहवर्धक छ। नेपालको आम सञ्चारको परिवेशमा टेलिभिजनलाई, रेडियोलाई, पत्र पत्रिकालाई र अहिले नयाँ आएका माध्यमहरूलाई पनि राख्ने हो भने यिनीहरूको जुन काम गर्ने तरिकाहरू छन् त्यसमा हामीले दिक्क मान्नुपर्ने कुरा छैन, किनभने हामीले सचेत भएर जमानाको बोली प्रति हामी अलिकता जवाफदेही हौँ भन्ने भाव चाहिँ त्यहाँ छ, चेतना छ। तर यहाँ प्रविधि जस्तै आम सञ्चार माध्यमबाट जनताले चाहेको कुरा जे छ, जसरी यो 21औं शताब्दी यहाँले मेन्सन गर्नुभयो नि, त्यहाँ जनताको आकांक्षा पनि त्यो धेरै माथि पुगेको छ। अर्को शब्दमा यहाँका पाठक, यहाँका श्रोता, यहाँका द्रष्टा र यहाँका त्यो प्रयोगकर्ताहरू, इन्टरनेट प्रयोगकर्ताहरू अहिले विश्वमा भएका पछिल्लो गतिविधिहरू र पछिल्लो प्रगतिहरूसँग अवगत छन्। त्यसैले उनीहरूको आकांक्षा यति बढेर गएको छ र त्यसलाई पुरा गर्नका लागि चाहिँ नेपाली आम सञ्चार माध्यमलाई समय समयमा ठुलो ठुलो चुनौतीहरू पनि आइरहेछ, कति ठाउँमा असम्भव पनि भइरहेछ।
त्यो वर्तमान हेर्दा नि जस्तो प्रिन्ट चाहिँ क्रमशः विस्थापित हुन थाल्यो, पश्चिमाहरू सालाखाला त्यो अनलाइनतर्फ केन्द्रित हुन थाले, नेटमा केन्द्रित हुन थाले, प्रिन्ट चाहिँ विस्थापित हुन थाल्यो भनेर भनिन्छ। एज अ टेलिभिजनको फ्युचर चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? किनभने यो वर्तमानले भविष्यलाई अलिकति सङ्केत गर्छ, यो अवस्थाको पनि अलिकति बताइदिनु।
अब यसलाई हामीले समग्रमा हेर्नुपर्छ। प्रविधिले गर्दा कुनै सञ्चार माध्यम चालाकी यसको अन्त्य नै आयो कि, यसको अन्तिम पृष्ठ नै आउने बेला भयो कि, अथवा अन्तिम घन्टा नै हो कि भन्ने समय समयमा सबैमा परेको थियो। प्रिन्ट मात्र छँदा रेडियो आउँदा त्यही थियो, रेडियो र प्रिन्ट छँदाखेरि टेलिभिजन आउँदा त्यही थियो, र अहिले टेलिभिजन पनि पुरानो माध्यम भइसक्यो हैन। अब नयाँ नयाँ पर्दाहरू, त्यो पनि बहु पर्दाहरू आइसके, मल्टी स्क्रिनहरू। यहाँ एक स्क्रिनको कुरा छैन, यहाँ फिक्स्ड स्क्रिनको कुरा छैन, चल स्क्रिनहरू आइसके। त्यसो अब यो उसमा हेर्दा आम सञ्चार माध्यममा जहिले पनि नयाँ प्रविधि आउँदा पुरानो चाहिँ अब यो विस्थापितै हुन्छ भन्ने भइरहेको थियो। तर अध्ययन गर्दै जाँदा के देखिन्छ भनेदेखि सर, यो बाँच्नका लागि अथवा जीवित रहेर काम गर्नका लागि चुनौती चाहिँ बढ्दै जान्छ, तर त्यो विस्थापित हुने बिन्दुमा चाहिँ पुग्दैन र नपुग्ला भन्ने धेरै मान्छेहरूको सोच छ। अहिले पनि टेलिभिजन जुन अहिले फिक्स टेलिभिजनको कुरा गर्ने हो भने अर्को टेलिभिजनले यसलाई च्यालेन्ज गरिसकेका छ, नगरेको होइन, किनकि अर्को पर्दा नहुँदा यो पर्दा नयाँ थियो, रमाइलो थियो, त्यसैमा रमाइरहेको थिए। तर यो निर्धारित समयमा आउने भयो, अब त्यहाँ द्रष्टाको आफ्नो समयमा आउने भएन यो, होइन? अथवा अर्को किसिमले त आउँछ, अहिले पनि नआउने होइन, तर पनि त्यतातिर मान्छेहरू ढल्केको हुनाले यो प्रसङ्ग उठ्नु राम्रो पनि कुरा हो। तर अब हामी विस्थापित हुँदैनौँ भनेर बस्न चाहिँ हुँदैन, होइन? त्यो नयाँ जमानाको जुन हाँक छ, प्रविधिका हाँक छन्, अनि हामीलाई प्रयोग गर्ने प्रयोगकर्ताहरूका जुन आकांक्षाहरू छन् र हामीभित्रका पनि जति पनि सिपहरू छन्, जति पनि ज्ञान र जानकारीहरू छन्, त्यो सबैलाई हामीले अपडेट गरेर राख्नुपर्छ, दुरुस्त रूपमा राख्नुपर्छ, स्वस्थ रूपमा राख्नुपर्छ र समय समयमा नवीकरण गर्दै जानुपर्छ।
म गोर्ण सरमा केन्द्रित रहेँ। रामकृष्ण सरले एउटा बडा राम्रो कुरा भन्नुभयो, जवाफदेहिता। कुनै पनि सञ्चारकर्मीले अडियो भिजुअलले होस् अथवा प्रिन्टले होस् अथवा अडियोले होस्, कुनै पनि समाचार अथवा जे खाले पस्कन्छ, प्रसारण गर्छ अथवा प्रकाशित गर्छ, त्यस उप जवाफदेही हुनुपर्छ। त्यसको जिम्मेवारीको पनि बोध हुन्छ। कामसँगै कर्तव्य, काम कर्तव्य र अधिकार तिनवटा सँगसँगै आउँछ भनेर भनिन्छ। कता कता सञ्चार क्षेत्रका मानिसहरू सञ्चारकर्मी उप यस्ता आरोप पनि लाग्ने गर्छन् र काहीँ न काहीँ त्यो नियन्त्रण र उनीहरूलाई कुनै पनि कर्तव्य बोध उप काहीँ न काहीँ ऐन कानुन त्यस्तो बन्नुपर्छ भन्ने दृष्टिकोण पनि राख्ने एक खाले छन्। अर्को चाहिँ होइन, आफै जिम्मेवार भएको हुनाले सञ्चारकर्मी त्यो नियन्त्रण भन्ने शब्द जरुरी नै छैन है, मोनिटरिङ पनि किन जरुरी, काहीँ न काहीँ त्यो उनी छैन, ऊ आफै जिम्मेवार हो भन्ने यस्तो दृष्टिकोण पनि राखिन्छ। यहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि न्यायिक पृष्ठभूमिको मानिस, वरिष्ठ अधिवक्ता पनि यस सवालमा प्रेस काउन्सिलको धारणा, किनभने बारम्बार यो विवाद पनि आउने गर्छ, यो अलिकति सुनौ त।
धन्यवाद जीवराम भण्डारीजी। पहिलो कुरो त सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म सगरमाथा टेलिभिजनका सञ्चालक, यसमा कार्यरत हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक शुभकामना तथा साथै बधाई पनि दिन चाहन्छु। र यो टेलिभिजन नेपालको ठुलो राजनीतिक परिवर्तनसँगै के जन्मिएको के यो टेलिभिजन हो र यसले जुन परिवर्तन भएको छ त्यो परिवर्तन संस्थागत गर्नलाई महत्त्वपूर्ण भूमिका निभाएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब खास गरेर तपाईँले के भने आम सञ्चार माध्यमहरू जुन पत्रकारहरू स्वयं आफू जिम्मेवार हुनुपर्ने व्यवसाय हो र जसलाई स्वनियमन भनी भनिन्छ र यो अपेक्षा के भनेदेखि सिद्धान्त त यो अपेक्षा के गरिन्छ र जब के भने आफै जिम्मेवार र उत्तरदायी हुन सकिँदैनन् सञ्चार माध्यम र पत्रकारहरू, त्यति बेला कुनै संस्थाले के जिम्मेवार र उत्तरदायी हुनको लागि सम्झाउनुपर्छ। प्रेस काउन्सिलको भूमिका पनि त्यही नै हो। अब प्रेस काउन्सिलको मूल्याङ्कनमा के छ भने खास गरेर 46 सालको राजनीतिक परिवर्तनपछि नेपालमा सञ्चार माध्यम र पत्रकारको सङ्ख्या अभूतपूर्व रूपमा बढ्यो, तर त्यो के हो भने त्यो विकासको जुन गति छ त्यो के हो भने व्यवस्थित के भने हुन सकेन।
त्यो सङ्ख्यात्मक के त्यो गुणात्मक पक्ष पनि छ।
हो, म त्यही भन्दैछु, सङ्ख्यात्मक रूपमा अभूतपूर्व रूपमा बढ्यो, तर त्यसको तुलनामा यसको गुणात्मक भन्ने स्थिति भने के भनेदेखि त्यसरी अगाडि के बढ्न के सकेन। अहिलेको समस्या भनेको नेपालको आम सञ्चार क्षेत्रमा, पत्रकारिता व्यवसायको क्षेत्रमा नै के हो भने अब नेपाली सञ्चार माध्यमहरूलाई पहिलो कुरो त यसको पनि गुणस्तरीय कसरी बनाउने भन्ने एउटा कुरा हो। दोस्रो कुरा के भनेदेखि सञ्चार माध्यम र पत्रकारिता व्यवसायलाई जिम्मेवार र उत्तरदायी बढी कसरी बनाउने भन्ने किसिमको प्रश्नहरू हो। त्यसकारण यो यसको के हो भने विकास भयो र यो के भनेदेखि अहिले अव्यवस्थित रूपमा के भने रहेको छ र अब अहिलेको स्थितिमा के देखा परेको छ भने अब नेपालको सञ्चार माध्यम र पत्रकारिता व्यवसायलाई बढी जिम्मेवार र उत्तरदायी बनाउन सकिएन भने अहिले यो क्षेत्रले जो विकास गरेको छ त्यो विकास दिगो र किन टिकाउ किन हुन सक्दैन भन्ने प्रेस काउन्सिलको मूल्याङ्कन छ। यसैले गर्दाखेरि अब अहिले सञ्चार माध्यम र पत्रकारहरू स्वयं नै के भनेदेखि आचार संहिता पालना गर्ने, जनता र पाठकहरूप्रति जिम्मेवार उत्तरदायी हुने कुरा अलिकति खस्किँदै गएको छ र यो बेलामा अब के भनेदेखि प्रेस काउन्सिलको भूमिका पनि के भनेदेखि बढेर गएको छ। अब अहिले हामी के भनेदेखि यो विकासलाई, सञ्चार क्षेत्रले गरेको विकासलाई दिगो र टिकाउ बनाउनको लागि सञ्चार माध्यम पत्रकारहरूलाई बढी जिम्मेवार उत्तरदायी बनाउनु पर्छ भन्ने मान्यता प्रेस काउन्सिलको छ।
म रामकृष्ण रेग्मी सरलाई, उहाँले जिम्मेवार र उत्तरदायित्वको कुरा गर्नुभयो, त्यो कसरी सम्भव छ? किनभने आचार संहिताको पनि हामीले कुरा गरौँ। आचार संहिता भने कुनै बाध्यात्मक होइन, उसलाई बाध्य पार्ने विषय होइन, ऊ आफै त्यो आचरणभित्र बस्नुपर्ने हुन्छ। तर यसमा असाध्यै आलोचित छन् कि सञ्चार क्षेत्रका मानिसहरू, जसरी अरू क्षेत्रका मानिस छन्, तर यसको चाहिँ प्रत्यक्ष प्रभाव पर्दो रहेछ। यो कसरी सम्भव छ?
यो प्रेसबाट जुन प्रभाव पर्छ नि, त्यो प्रभाव यति प्रभावकारी हुन्छ, त्यसैले गर्दा यो प्रेसप्रति मान्छेहरूले विभिन्न दृष्टिकोणहरू राखिरहेछ। अब यो नियन्त्रणको बाटोबाट जानेहरूले के ठानिरहेछ भने नियन्त्रण गर्दा भइहाल्छ भन्ने ठानेका छन्, तर त्यो नियन्त्रणको बाटो बाध्य पारेर बाध्य पारिँदैन।
उसलाई बाध्य पार्ने जबरजस्त।
यो प्रेस चाहिँ फेरि त्यस्तो स्वभावको हो। यो हामी चौथो अङ्ग भनेर बसिरहेछ नि त, ऊ त सबै अङ्गलाई हेर्छु, अवलोकन गर्छु भनेर।
त्यसलाई कसै कसैले त्यो एउटा स्थायी सरकार पनि भन्छ,
त्यसै होइन, त्यो सर्वाधिक स्थायी सरकार पनि हो नि एक किसिमले त, किनभने त्यो सधैँ रहिरहन्छ र सधैँ संसदलाई हेरिरहन्छ, सधैँ त्यो कार्यकारीलाई हेरिरहन्छ, सधैँ समाजलाई हेरिरहन्छ। यसैले त्यो स्थायी अवलोकनकर्ता त हो नि। त्यसैले त्यसलाई त्यो सरकारको स्थितिमा ल्याउने हो भने त्यो त एउटा स्थायी रूपमा अवलोकन गरिरहेछ र उसले त्यो आफ्नो जिम्मेवारी निभाउनुको लागि, निर्वाह गर्नका लागि पनि उसलाई केही स्वतन्त्रताहरू हुनुपर्छ, नहुने होइन। अब यहाँनिर आएर नियन्त्रण गर्ने बाटोबाटै जाने हो भने चाहिँ नेपाली समाजमा मात्र होइन, अन्त पनि यो सम्भवै छैन। त्यो अझ त्यसमा पनि कन्टेन्टमा नियन्त्रण गर्ने भन्ने आउँछ कहिलेकाहीँ, होइन? टेलिभिजनले प्रस्तुत गर्ने सामग्री अब कुन ठिक कुन बेठिक कसले भन्ने, अनि फेरि यहाँनिर अभिव्यक्ति स्वतन्त्रता पनि छ, होइन? यहाँ यो धेरै कुराहरू यसमा मिसिएको हुन्छ। त्यसैले सबभन्दा राम्रो के हुन्छ भने एउटा व्यवस्थापन गर्नै पर्ने आवश्यकता जस्तो यो इलेक्ट्रो म्याग्नेटिक स्पेक्ट्रमहरूलाई कन्ट्रोल गर्ने कुराहरू छ। यस्ता कुराहरूले यो टेक्निकलिटीको कारणले म्यानेजमेन्ट गर्नै पर्ने स्थितिमा त्यो यो नियमबद्ध पार्नै पर्छ। यदि नियमबद्ध पारेन भने त्यसमै अलमल पर्न जान्छ। तर बाँकी यो सामग्रीका विषयमा चाहिँ जो सामग्री प्रस्तुत गर्ने हुन् उनीहरूलाई अब शिक्षा दिएर हुन्छ कि सम्झाएर हुन्छ कि अथवा प्रेरणा दिएर हुन्छ कि अथवा उदाहरण दिएर हुन्छ कि त्यो एकपल्टभित्र स्वस्फूर्त रूपमा आचार संहिता पालना गर्ने तिर हामीले तान्नुपर्छ र समाजप्रतिको हाम्रो उत्तरदायित्व हो है, अन्त्यमा गएर हामीले गर्ने त समाजप्रति नै हो भन्ने भाव चाहिँ ल्याइदिनुपर्छ। एउटा सरकार विशेषले भनेर, दल विशेषले भनेर, व्यक्ति विशेषले भनेर होइन, हामीले त समाजलाई हेर्नुपर्छ, किनकि हामीले समाजमै सामग्री पस्किने हो। यदि त्यो समाजलाई पाच्य छैन भने हामीले पनि एकपल्ट विचार त गर्नुपर्छ। त्यसैले यो सर्वाधिकार सम्पन्न हामी हौँ, यस्तो स्वतन्त्र छौँ कि जे भयो त्यो गर्न आउँछौँ, छैनौँ त्यो अर्थमा स्वतन्त्र, तर हामी आफ्ना केही सिमानाहरू छन् त्यसलाई हामीले ध्यान दिनुपर्छ, समाजलाई ध्यान दिनुपर्छ, मानवाधिकारका प्रसङ्गहरू छन् यसलाई पनि ध्यान दिनुपर्छ। तर यो खास विशेष समूहलाई अथवा विशेष दललाई अथवा यो विशेष सरकार विशेषका कुनै सामग्रीहरूलाई मात्र ध्यान दिएर होइन, यो अलि सर्वपक्षीय भएर जान सक्नु पर्छ।
त्यो मिसन पत्रकारिताको कुरा गर्छौँ नि, खास गरी दल विशेष, समूह विशेष र नेपालको सन्दर्भभन्दा भूसामरिक विभिन्न कारणले बडा संवेदनशील क्षेत्रमा हामी बस्दछौँ। त यसको राष्ट्रियता सोभरेन्टीका बारेमा पनि कहिलेकाहीँ त्यस्ता सञ्चार माध्यमहरू प्रयोग भएको त्यो आलोचनाहरू हुने गर्छन्। अब बताइदिनुहोस् त, यो बडा एक ढङ्गले हेर्दा त्यो मिसन जर्नालिजम सर्टेन एउटा मिसनका लागि उसले पत्रकारिता, उसले आफूलाई आम सञ्चार माध्यममा प्रयोग गरेर निरन्तर प्रयोग भइरह्यो भने त्यस्तो बेलामा सोभरेन्टीका विषयहरू पनि हुन्छन्, कतिपय यस्ता सवालहरू हुन्छन् जो व्यक्त गर्न नसकिने पार्ट हुन्छ, त्यसलाई कसरी त्यो अनुकूल बनाउने,
त्यसमा संवेदनशील हुनुपर्छ। यो त हामी एउटा आइसोलेट भएर कुरा गरिरहेको छैनौँ नि त, एउटा हामी कुनै एउटा बन्द कोठामा कुरा गर्ने त होइन, हामीले खुला कोठामा जस्तो जसलाई मैले यो सामग्री चाहिँ यसरी खुला रूपमा डिस्कसन गर्नु हुँदैन मैले भने त्यो मेरो विचार भयो। अर्कोले पनि यो सामग्रीलाई त यसरी डिस्कसन गर्नु हुँदैन भन्नुभयो भने, अर्कोले पनि भन्नुभयो भने, यदि धेरैको मत त्यस्तोमा आयो भने विचार गर्नुपर्छ। त्यसैले यहाँ एउटा कसैले अथवा केही चिजहरूमा अब दुई विधा आयो, त्यसमा बहुमत आयो, यसमा त डिस्कसन गर्नु हुँदैन, यसमा गर्नुहुन्छ भनेदेखि यो विषयलाई चाहिँ खुला छलफलमा ल्याएर अनि आखिर जे निचोड हुन्छ त्यो गर्दै जाने हो।
त्यो चाहिँ हेर्ने कसले कसले त्यसरी अगुवाई पहल कसले गर्ने?
हो त्यो होइन, एक किसिमको पब्लिक प्लेटफर्ममा डिस्कसन गर्ने हो।
अनि त्यो पब्लिक प्लेटफर्ममा आएका केही निचोडहरूलाई सबैले सम्मान गर्न सक्नुपर्छ। त्यो चाहिँ पब्लिकले अथवा विभिन्न मान्छेहरूले यो भनिराखेको छ, यो अहिले यो बेला होइन, यसले समाजमा यहाँनिर गएर चोट पार्यो, चोट पार्ने अरूलाई नोक्सान गर्नतिर हामी रिपोर्टिङ गर्न खोजिरहेको छैनौँ, अरूलाई नोक्सान गर्नका लागि हामीले ब्रोडकास्ट गर्न खोजेको होइन, होइन? त्यो केही मान्यताहरू छन् नि, अब यसप्रति त सम्मान गर्नु पर्यो नि त। त्यसैले मलाई मन लाग्यो यसैले गरेँ भन्ने सुरु होला, तर यहाँलाई ठिक लाग्यो तर समाजलाई ठिक लागेन, यहाँनिर चोट पर्यो, त्यो चोट परेको कुरालाई यहाँले कसरी लिनुहुन्छ भन्ने कुरा यदि पब्लिकमा उठिसकेपछि जिम्मेदार हुनु पर्यो। त्यसभित्र उठे उठिरहन्छ भनेर जाने हो भने चाहिँ त्यहाँनिर अलिकति जिम्मेवारीका फेरि प्रसङ्गहरू उठे, होइन? ए धेरैले भनिसक्नुभयो, अब यो विषयलाई हामीले कसरी सञ्चालन गर्ने त भन्दा अहिलेको आचार संहिता पालना गर्नुपर्छ भने पनि यसैले हो। अब अप्ठ्यारो पर्छ, यसो गर्दा एकजनालाई अप्ठ्यारो पर्छ, अर्को गर्दा अर्कोलाई अप्ठ्यारो पर्छ भने पत्रकारिताको आचार संहिता पालना गरौँ, कम्तीमा पनि कसैलाई पनि चोट नपर्ने गरी विषयवस्तुलाई एउटा हामीले अगाडि राखेर कुरा गरौँ। अब यसको अर्थमा कसैको अभिव्यक्तिलाई नै छोप्ने भन्ने, कसैको आवाजै आउनै नदिने भन्ने होइन, होइन? यस्ता आवाजहरू पनि त्यसलाई एउटा शिष्ट भाषामा जसरी ल्याउन सकिन्छ ल्याउनु पर्छ।
त्यो मास कम्युनिकेसनको म बोर्ण सरका नै प्रवेश गर्छु, तर प्रारम्भ मैले रामकृष्ण सरसँगै गरेँ। मास कम्युनिकेसनको फ्रिडमको कुरा गर्दा नि कतिपय यस्ता सञ्चार माध्यमहरूले त्यस्ता विषयवस्तुहरूलाई प्रवेश गराउने गर्छन् जसका कारण ठुलो आघात व्यक्तिलाई परेको छ, तर त्यस उप उसलाई हुने दण्ड र जरिवाना, म आफू स्वयं एउटा सञ्चारकर्मी भएको हुनाले एज हामी आम मासमा गइरहेछौँ, त्यस कारणले मैले यो विषयलाई आज हामी 9 वर्ष पुरा गरेर 10औं वर्ष प्रवेश गरेको सन्दर्भमा हामी कति इन्डिपेन्डेन्ट छौँ भन्ने पनि म सन्देश प्रवाह गर्न चाहन्छु। वास्तवमा त त्यो सञ्चारकर्मीले पस्केको, प्रसारण गरेको अथवा प्रकाशित गरेको समाचारका कारण जुन उसलाई नोक्सान हुन्छ, पश्चिमा देशहरूमा त्यस बापतको पेनाल्टीको मात्रा असाध्यै बढ्ता छ, तर हाम्रो जस्तो समाजमा चाहिँ त्यो न्यून छ। त्यस कारणले यो चाहिँ भएनै भनेर एक ढङ्गले आलोचना पनि हुने गरेको छ। अलिकति ऐन कानुनमा अलिकति कड्याइ हुनुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। अर्को खाले बाउन्ड्रीलेस फ्रिडमको कुरा गर्ने छन्, अर्को पार्ट पनि छन्। म यो पार्टलाई कसरी हेर्नुपर्छ तपाईँको हिसाबले?
अब यहाँ सन्तुलनकै आवश्यकता छ। हेर्नुहोस्, यो बिचको बाटो यहाँनिर हामीले लिनै पर्छ। अब यो अहिले हामीले जुन सामग्रीहरू प्रस्तुत गर्ने भनेको छ भने पब्लिक इन्ट्रेस्ट कस्तो छ, यदि त्यो विषयवस्तुमा पब्लिक इन्ट्रेस्ट छ कि छैन, पब्लिक इन्ट्रेस्टसँग लिङ्क छ कि छैन, त्यसले पब्लिक इन्ट्रेस्टको सरोकारवालाहरूसँग के सम्बन्ध राख्छ, यो विषयमा त हामीले धेरै नै विचार गर्नुपर्छ। र साह्रै निजी मामला हो, होइन, साह्रै निजी मामला हो र साह्रै सार्वजनिक मामला हो भन्नेमा हामी चाहिँ स्पष्ट त हुनैपर्छ। अब त्यो यदि सार्वजनिक हो भने त त्यसको त अब हामी त्यसलाई त हामीले च्याम्पियन गरेरै जानुपर्ने हुन्छ। सार्वजनिक हितलाई त जेसुकै होस् भन्न मिलेन, होइन। अब निजी मामला हो भने अब अहिले धेरै प्रसङ्गहरू छन्, मानवाधिकारका प्रसङ्गहरू छन्, नागरिक अधिकारका पनि प्रसङ्गहरू छन्। अब यहाँनिर सन्तुलन ल्याउनुपर्छ। अब यो सन्तुलन भन्ने चिज कस्तो छ भने एकपल्ट ल्याएँ अब सन्तुलित भइहाल्यो भन्ने होइन कि यो इस्यु इस्युमा पर्दै जान्छ, यो केस बाई केस एउटा एउटा समाचारमा पनि पर्छ। अब तपाईँ त टेलिभिजन माध्यमको कुरा अहिले उठाइरहनु भएको छ र यहाँ त प्रत्येक प्रोडक्सन 2 मिनटको प्रोडक्सनको कुरा होइन, 30 सेकेन्डको प्रोडक्सनको कुरामा पनि 30 सेकेन्डको प्रोडक्सन कुरा गयो भने पनि त्यहाँ पनि भाषा हुन्छ, त्यहाँ पनि संस्कृति आएको हुन्छ, त्यहाँ पनि संवेदनशीलता रहेका हुन्छन्, सबैमा विचार पुर्याउनु पर्छ। यसैले यो सन्तुलन पाइला पाइलामा सन्तुलन चाहिन्छ यहाँ त विचार।
भनिन्छ नि एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटीको जो हामी कुरा गर्छौँ, त हामी कहाँ त्यो सञ्चार क्षेत्रमा काम गर्ने अगुवाहरू, कुनै फलोवर्सहरू अथवा सहयोगीहरू त्यो क्वालिटीको छ तपाईँ, किनभने त्यो जनशक्ति उत्पादन गर्ने तपाईँ एउटा गुरु वर्गमा पर्नुहुन्छ। हाम्रो जनशक्ति छ नि अन्तर्राष्ट्रिय माध्यममा एउटा विदेशीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो क्वालिटीको हाम्रो जनशक्ति छ कि छैन?
होइन, यसलाई यसरी हेर्नुपर्छ। अहिले विदेशीसँग तुलना गर्दा छैन, तर नेपालमा भएको यो 25 वर्षको बिचमा नेपाल टेलिभिजन आइसकेपछि, सगरमाथा आइसकेपछि को हेर्नुभयो भने, सगरमाथाको 10 वर्षलाई हेर्नुभयो भने, त्यो वर्ष वर्षलाई यदि राख्नुभयो भने कन्टेन्टमा पनि विविधता आएको छ। पत्रकारहरू पनि यो यो कुरामा होसियार हुनुपर्छ र भन्ने क्वेसन 10 वर्ष अगाडि गर्नुहुन्थ्यो भने अहिले ए पर्दो रहेछ भनेर आइरहनु भएको छ। त्यसैले हामी केही गरिरहेछौँ र केही गर्दा गल्ती पनि गरिरहेछौँ।
हैन, कहीँ कहीँ हामीले सार्वजनिक भन्ठानेर निजी मामलाले बढी उठाइदिइरहेछौँ, अनि त्यो निजी मान्छेलाई बढी चोट परिरहेछ। यस्तो भइरहेछ कि माध्यमहरू भने एउटा व्यक्तिलाई खसाल्नको लागि, एउटा व्यक्तिलाई सजाय दिनको लागि भए जस्तो भइरहेछ, गल्तीहरू पनि भएन। अब यसलाई सम्हाल्दै जाने। त्यसैले मैले अघि नै भने नि, अगाडि बढेको जुन रेट छ, जुन तरिका छ, त्यसमा चाहिँ उत्साह नै छ, उत्साहवर्धकै छ। र अब यो सन्तुलन चाहिँ भने यो मिडियाको सबै काममा सन्तुलन नै चाहिन्छ। अब त्यो सन्तुलन र प्रोपोर्सन भएन भने त कुन विषयवस्तुलाई कति उठाइरहने, सगरमाथाले कुन विषयवस्तुलाई चाहिँ 10 घन्टा उठाउने, कुन विषयवस्तुलाई चाहिँ 10 सेकेन्ड मात्र उठाउने, निर्णय त गर्नुपर्छ त्यहाँ त, हैन। यदि हामीले त्यो गर्न सकेनौँ भने कि यता प्रोपोर्सनमा हामी चुक्यौँ, हैन, कि हामीले त्यसको महत्त्व बुझेनौँ। नचाहिने चिजलाई बढी गरिरहेको हुन्छौँ, चाहिने चिजलाई ध्यानै नदिरहेको पनि हुन्छ। यो चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। यसैले मैले सन्तुलन भने।
म अध्यक्षजीसँग जस्तो प्रेस काउन्सिलले अलिकति मोनिटरिङ पनि गर्छ, अब यसको साधन र स्रोतको बारेमा त्यो वाइडली छैन भन्ने दृष्टिकोण पनि राख्ने गर्छन् मानिस। प्रेस काउन्सिल कहिलेकाहीँ प्रेस काउन्सिलले काहीँ न काहीँ त्यो नथी लगाउन खोज्यो भन्दा आलोचना पनि हुने गर्छ, तर कतिपय सञ्चार माध्यममा आएका विषय प्रेस काउन्सिल बोल्न बाध्य भएको घटना पनि हामी देखिरहेछौँ। कस्ता मानिसहरूको इन्टरभ्यू दिने, कुन क्वालिटी, कुन विषयलाई चाहिँ राख्ने, समाचार प्रकाशित वा प्रसारण कस्ता गर्ने भन्ने बारेमा पनि कहिलेकाहीँ पत्र लेखेको हामी देख्छौँ। र यो नियमन गर्दा र ऐन कानुनको विषय पनि उठ्ने गर्छ। तपाईँ एउटा कानुनी पृष्ठभूमिको पनि मानिस, प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, यस सवालमा तपाईँको धारणा बुझौँ त।
प्रेस काउन्सिलले आम सञ्चार माध्यम पत्रकारहरूलाई नियन्त्रण गर्ने उद्देश्य कहिले पनि राख्दैन। यो भनेको आम सञ्चार माध्यम र पत्रकारहरूको एउटा अभिभावक गर्ने संस्था हो। र जति बेला आम सञ्चार माध्यम र पत्रकारहरूले आफ्नो सीमाहरू अलिकति उल्लङ्घन गरेको स्थिति आउँछ अथवा समाज र राष्ट्रप्रति जुन उत्तरदायी वहन गर्नुपर्ने हो त्यसमा चुकेको स्थिति आउँछ, त्यति बेला प्रेस काउन्सिलले के भनेदेखि स्मरण गराउने काम गर्छ, सम्झाउन गर्ने काम गर्छ र सही बाटोमा के लाग्ने गर्ने काम गर्छ। र हाम्रो प्रेस काउन्सिलको मूल उद्देश्य भनेकै सञ्चार माध्यमको, पत्रकारको, प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन नै के भनेदेखि गर्ने हो। र अब अहिले चाहिँ खास गरेर एउटा यो पत्रकारिता क्षेत्रमा एउटा चाहिँ बुझाइ के गलत बुझाइहरू छन्, त्यसमध्येको एउटा के भने यो पत्रकारिता व्यवसाय भनेको यसमा के भने जे गरे पनि हुने भन्ने किसिमको एउटा किसिमको बुझाइ छ। तर त्यहाँ एउटा त्रुटि के छ भने
स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन।
पत्रकारिता व्यवसाय भनेको यो के भने पत्रकार र सञ्चार माध्यम सञ्चालकको लागि होइन, यो भनेको नागरिकको लागि हो, समाजको लागि हो, राष्ट्रको लागि हो। यो कुरा के भनेदेखि आत्मसात पर्ने गर्नुपर्ने जरुरी के भने छ। र दोस्रो कुरा भनेको के भने प्रेस स्वतन्त्रता भनेको यो स्वच्छन्दता होइन। जहाँ स्वतन्त्रताको कुरा आउँछ त्यहाँ के भने कर्तव्यको कुरा पनि आउँछ। जस्तो प्रेस जगतलाई आम के भने पत्रकारिता व्यवसायलाई राज्यको चौथो अङ्ग भन्छ। राज्यका तीनटा अङ्गहरू जति जिम्मेवार र उत्तरदायी हुनुपर्छ त्यस्तै जिम्मेवार उत्तरदायी के भनेदेखि प्रेस जगत पनि के हुनुपर्छ। भएको हुनाले अहिले के भनेदेखि खास गरेर अहिले प्रेस काउन्सिल बढी के कुरामा चिन्तित छ भने कि अहिले प्रेस स्वतन्त्रतालाई जुन के भनेदेखि दुरुपयोग गर्ने प्रवृत्ति आम सञ्चार माध्यम र पत्रकारिताको क्षेत्रमा जो बढ्दै गएको छ, यसले गर्दाखेरि जनविश्वास पत्रकारिता क्षेत्रले गुमाउने हो कि भन्ने किसिमको एउटा चिन्ता प्रेस काउन्सिलले गरिरहेको छ। र यस सन्दर्भमा प्रेस काउन्सिलले के गरिरहेको छ भने कि सञ्चार माध्यम र पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने, जसले गर्दाखेरि जनताको विश्वासलाई पुनः स्थापित गर्ने, त्यसलाई अझ अभिवृद्धि गर्ने किन भन्ने पक्षमा के भनेदेखि छ। अब अहिले तपाईँलाई अब केही घटनाहरू, कस्ता पनि घटनाहरू के भनेदेखि देखा पर्यो भने जस्तो एउटा के भने टेलिभिजनमै सीके राउतको के भने अन्तर्वार्ता के भने लियो, जसमा सीके राउतले खुला रूपले कि देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, जातीय सद्भावको विषयमा के भनेदेखि उनले बोले। र त्यति बेला एउटा बहसको विषय के भन्यो भने यो त कसैको विचार अभिव्यक्ति कुरा हो, दिन पाउनुपर्छ भने र प्रेस काउन्सिलले त्यसमा के भनेदेखि के भन्यो भने र कारवाहीको प्रक्रिया अगाडि बढ्ने होइन है, के भनेदेखि देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, सामाजिक सद्भावलाई खलल पुर्याउने गरेर समाचार सामग्रीहरू के सम्प्रेषण गर्न पाइँदैन भनेर के भनेदेखि प्रेस काउन्सिलले के एउटा कारबाही गर्यो, कारबाहीको निर्णय पनि गरेको छ। र साथै त्यो निर्णयमा के पनि भनेको छ भने यसबाट देशको राष्ट्रियताप्रति, देशको सार्वभौमताप्रति जनताको जो अगाध आस्था छ त्यो अन्तर्वार्ताले के भने त्यसले के भने अघात पुर्याएको छ। त्यसकारण आम जनतासँग यो विषयमा क्षमा माग है, किनभने सञ्चार माध्यम भनेको जनताको लागि हो, नागरिकको लागि हो भनेर हामीले भन्यौँ। र भनेको मतलब के भने अब अहिले खास गरेर जुन सञ्चार माध्यमहरूलाई के भनेदेखि प्रेस काउन्सिलले चाहिँ नियन्त्रण गर्ने होइन, यो आचार संहिता पालना भनेको प्रेस काउन्सिलले आफ्नो लागि होइन, सञ्चार माध्यमकै पत्रकारिता व्यवसायकै के भनेदेखि स्वस्थ विकास र सम्वर्धन र संरक्षणको लागि हो भन्ने कुरो के भने सम्झाउने के भने काम गर्ने र उनीहरूलाई के भनेदेखि सञ्चार माध्यम र पत्रकारहरूलाई एउटा काहीँ बाटो बिराउन लागेको बेलामा सही बाटो हिँड्नको लागि उत्प्रेरित गर्ने के भने भूमिका निभाउँदै आएको छ।
म रेग्मी सरलाई यो विषयमा अलिकति जोड्न चाहेँ। जस्तो उहाँले एकदम गम्भीर विषयलाई उठान गर्नु, कुनै पनि प्रसारण संस्थाले अथवा कुनै पब्लिकेसन हाउसले मुलुकको सोभरेन्टी सेक्युरिटीको विषय यस सवालमा च्यालेन्ज गरेर त्यो विषयलाई उठान गर्यो भने अब यस्तो सवालमा जस्तो आचार संहिताको कुरा एउटा पार्ट, तर अब यो एउटा एक खाले भन्छ होइन उसको चाहिँ नैसर्गिक हक अधिकार हो, ऊ स्वतन्त्र ढङ्गले बोल्न पनि सक्छ, लेख्न पनि सक्छ भन्ने एउटा दृष्टिकोण राखिन्छ। अर्को खाले कहाँ हुन्छ त्यसरी मुलुकको सोभरेन्टी र सेक्युरिटीको सवालमा पनि सम्झौता गर्न सकिन्छ, कारवाही हुनुपर्छ, कठोर कारवाही हुन्छ, तर कारवाहीको हद त्यो छ, फेरि कारवाही नै गर्नु हुँदैन। आफै जिम्मेवार छ सञ्चारकर्मीहरू, सञ्चार सम्पादक गर्ने जो सम्पादन जसले गर्छ त्यो सम्पादक आफैमा जिम्मेवार हुन्छ भन्ने दृष्टिकोण राखिन्छ। यस सवालमा गरिनुपर्छ कि
अब गर्नुपर्ने त त्यो सार्वजनिक हितलाई ध्यान राख्नुपर्ने हो। अब त्यसपछि यो देशको सार्वभौमिकतामा आँच आउने भन्ने कुरा अब यो प्र्याक्टिस सबैतिर हेऱ्यो भने सबैले सम्मान गर्छन् त्यसलाई। किनभने यो अहिले टेलिभिजनमा कुरा गर्ने भनेको एउटा कोठामा एक व्यक्तिसँग कुरा गर्ने त होइन, होइन, एक सभामा कुरामा गर्ने त होइन, यो त मास मिडिया हो, यो त सबै ठाउँमा पुग्छ। त्यसैले त्यो अभिव्यक्तिले यदि त्यो सार्वभौमिकतामाथि आँच आउने कुराहरू सबै कहाँ पुगिहाल्यो भने त त्यसले गर्ने प्रभावहरू जुन छन् त्यो अलिकता प्रतिकूल प्रभावहरू हुन सक्छन्। त्यसैले सञ्चार माध्यमले चाहिँ विचार गर्नुपर्छ त्यहाँनिर।
हो?
त्यसैले अब त्यो विचार होइन, ती प्रसङ्गहरूलाई होइन, ती प्रसङ्गहरूलाई आचार संहिताद्वारा यति चाहिँ हाम्रा सिमानाहरू यति छन्, होइन, हाम्रा सिमानाहरू यति छन्।
विचार गरेन भने चाहिँ त्यस्तो अवस्थामा के गर्ने? अब ऐन कानुनको कुरा आउने हो, फेरि बाध्य पार्ने कुरा
अहिले पनि कैयौँ घटनाहरूमा प्रेसको सहयोग मागिरहेको हुन्छ कतिले, कृपया यो स्थिति परेको हुनाले प्रेसले यो सामग्रीलाई बाहिर नल्याइदिने हो कि भनेर रिक्वेस्ट गरिरहेको हुन्छ र प्रेसले त्यसलाई सम्मान गरिदिन्छ, किनभने त्यो सार्वजनिक हितमा छ, होइन। अब यता कसैको सार्वजनिक रूपमा पार्छु भन्ने चाहना होला आफ्नो अभिव्यक्तिलाई, होइन, अभिव्यक्तिलाई रोक्नुहोस् भनेर भन्ने त त्यसलाई सार्वजनिक रूपमा लाने कि नलाने भन्नेमा त यो प्रेस अथवा यो जुन संस्था छ उसको त उसले विचार गर्नुपर्छ यो विषयमा, किनभने उसको त्यो माध्यम चाहिँ सार्वजनिक हितलाई चोट पर्ने गरी, सार्वजनिक हितलाई बढाल्ने गरी, सार्वजनिक उसलाई उकास्ने गरी जाने त उसको काम होइन, उसले त त्यहाँ सूचना दिने मात्र हो। त्यसैले यस्ता केही संवेदनशील पक्षहरू छन्, त्यो संवेदनशील पक्षमा आफ्ना सिमानाहरू तोकेर अहिले संसारमा सबै सञ्चार माध्यमहरूले काम गरिरहेछन्। अहिले युद्धका रिपोर्टिङमा पनि यो मामला लागिरहेको छ, त्यसमा केही सैनिक प्रसङ्गहरू पनि आउँदो रहेछ। सैनिक प्रसङ्गहरूले पनि प्रेसलाई रिक्वेस्ट गरिरहेको हुन्छ, हाम्रा यी अपरेसनल सिक्रेट्सहरू भन्दा रहेछन् उनीहरू, यी अपरेसनल सिक्रेट्सहरू चाहिँ सूचना तपाईँहरूसँग भए पनि तपाईँले दिनुभयो भने यति सार्वजनिक नोक्सान हुन जान्छ, त्यसलाई विचार पुर्याइदिनु होला, अथवा त्यो दिइहाल्नुभयो भने यति मान्छेको ज्यान चाहिँ खतरामा पर्न जाने रहेछ भनेर आउँदा अब अहिले आम सञ्चार माध्यमले मानिरहेको चाहिँ के हो भने यदि आम यो जुन हाम्रो आचार संहितामा तोकिएकै विषय केही छन् भने त्यसलाई चाहिँ हामीले अहिले हाम्रो त सिमाना यो हो, त्यसैले यसलाई हामीले पालना गर्नु। जस्तो अशिष्ट भाषा बोल्नलाई इच्छा लाग्यो अरे कसैलाई, होइन, बडा सोख लाग्यो, क्यामेरा अगाडि छ, एउटा टेलिभिजन पत्रकार अगाडि हुनुहुन्छ, मलाई यस्तो इच्छा लाग्यो भने त्यो इच्छा मैले अरूलाई नोक्सान नपुर्याइकन चाहिँ गर्न सक्छु, मलाई इच्छा लाग्यो, तर मेरो इच्छा पुरा गर्नका लागि कसैलाई नोक्सान चाहिँ हुन पाउँदैन। त्यसैले अब तपाईँको इच्छा नै रोक्नुहोस् भनेर भन्ने स्थिति त नरहला, होइन, तर कसैलाई नोक्सान नगर्नुहोस् भन्न त सकिन्छ नि।
त्यसैले फेरि आम सञ्चार माध्यमको त वक्ताप्रति मात्र तपाईँको दायित्व त छैन त, तपाईँको त माध्यम हुनुहुन्छ तपाईँ त, तपाईँका सामग्री कसैले कुरेर बसेर हेरिरहेछ, कसैले यो सामग्रीमा निर्णय गर्नलाई पर्खेर बसिरहेछ हैन। अहिले कयौँ ठाउँमा त्यस्तो पनि भइरहेछ, कुन प्रधानमन्त्री छान्ने भनेर उनीहरू तुलना भइरहेछन् एउटै पार्टीभित्र पनि हैन। अब उनीहरू पर्खिरहेका छन् आम सञ्चार माध्यमले के भन्दैला, यी दुईटा मध्ये कुनलाई छानु भनेर निर्णय उनीहरूले लिन खोजिरहेछन् त्यहाँ। त्यसैले आम सञ्चार माध्यमको एउटा ठुलो दायित्व पनि छ, उसले त्यो समाजको लागि बोक्नै पर्छ हैन। अब यो सार्वभौमिकताको जुन प्रसङ्ग छ, अब यो सार्वभौमिकताको प्रसङ्ग यस्तै छ र यस्ता सामग्रीहरूलाई केलाउने, बहसमा लिएर आउने एउटा बेग्लै प्रक्रियाहरू हुन्छ र त्यो बेग्लै प्रक्रियाबाट गएर हामीले डिस्कसन यसलाई गर्नेछौँ। त्यो डिस्कसन गर्ने ठाउँहरू पनि होलान्, तर यो पब्लिक मिडियामा हैन, मिडियामा आएर डिस्कसन गर्नलाई त यो आचार संहिताले जुन सिमाना लगाइरहेछ यसलाई हाम्रो प्राचीन परिभाषामा भन्यो भने लक्ष्मण रेखा भनेको छ हैन। आजकल त्यसलाई इलेक्ट्रोनिक रेखा भन्नुभयो भने हुन्छ हैन। त्यसैले त्यो लक्ष्मण रेखा हैन, अब त्यसलाई तपाईँ लक्ष्मणै भनेर नसम्झेर त्यो एउटा रेखा हो जुन रेखा देखिँदैन तर त्यो रेखा रहन्छ भनेर हामीले यहाँनिर रेखा छ भनेर मानिदिनुपर्छ।
त्यो लक्ष्मण रेखा पार गर्ने
नमान्दा के हुन्छ त भन्दा वक्ताको स्वार्थ त पुरा होला, तर श्रोता र द्रष्टालाई चाहिँ कहीँ न कहीँ अप्ठ्यारो परिरह।
मिसन पत्रकारिताको जो हामी कुरा गर्छौँ नि, हाम्रो जस्तो समाजमा त्यो मिसन पत्रकारिताले अझ गाँच्दै गाँच्दै लगेको छ। दलगत स्वार्थ, विभिन्न व्यक्तिगत स्वार्थ, विभिन्न मिसन ओरिएन्टेड मानिसहरूकै हाबी भइरहेछ। त्यसले गर्दा समाजलाई दिग्भ्रमित गरिरहेछ। अब यहाँहरू एउटा गुरुवर्ग हुनुहुन्छ। अब जनशक्तिको कुरा गर्दा बिचरा त्यो जनशक्ति जसरी त्यो उत्पादित भएको छ, उसले आफूलाई यसरी सर्भाइभ गरिरहेको छ, उसले आफ्नो इन्डिपेन्डेन्ट क्यारेक्टर पनि त्यहाँ प्रदर्शन गर्न नसकेको यस्तो स्थिति छ। अब बताइदिनु त, यो अवस्थामा एज अ सञ्चारकर्मीको रोल, खास गरी सम्पादक त्यसको अगुवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ र देखिएको चाहिँ कस्तो छ हाम्रो समाजमा चाहिँ अहिले पछिल्लो समयमा?
अब यो मिसन पत्रकारिता भनेर त्यो मिसनलाई हामीले साँघुरो पार्दै लग्यौँ कि त्यो मिसनलाई हामीले बृहत पार्दै लानुपर्छ। हामी त पत्रकार हौँ, चौथो अङ्ग हौँ, हामी यो छानामुनि कुरा गर्छौँ, तर यो छानामुनि मात्र कुरा गरिरहेको हुँदैन। हामी एउटा प्रसङ्गमा बसेर कुरा गरेर तर हामी समाजको कुरा गरिरहेको हुन्छौँ, राष्ट्रको चिन्तन गरिरहेको हुन्छौँ, मानव जातिको चिन्तन गरिरहेको हुन्छौँ। यतातिर हामीले त्यो मिसनलाई बढाउँदै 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 अगाडि लग्यौँ भने अनि हामीले त्यसलाई त्यो मिसनलाई पनि अलिक खुला ठुलो विविध हैन विविधतामा ल्याउन सक्छौँ। अब त्यसलाई हामीले साँघुरो पार्दै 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 लगेर एउटा दलगतमा अनि एउटा सानो क्षेत्रगतमा एउटा चिजमा राख्यौँ भनेदेखि चाहिँ अनि त्यसैलाई चाहिँ हामीले मिसन भन्यौँ भने त त्यो ठुलो मिसनसँग त त्यो कहिले पनि मेल खाँदैन हैन। त्यो गर्ने हो भने त्यही गर्ने भने भइहाल्यो नि त हैन। म चाहिँ यो यति चिजहरूको लागि पत्रकारिता गर्छु, तर त्यसलाई भनिदिनु पर्यो। अब पत्रकारिता गर्छु भन्ने, तर त्यो पत्रकारिताको त्यो बृहत एउटा जुन क्षेत्र छ त्यसलाई छोडेर सानो खुम्चिएको एउटा क्षेत्रमा बसेर त्यसको प्रचारका लागि पत्रकारितालाई प्रयोग गर्ने, योलाई चाहिँ हामीले सधैँ सतर्क भएर, सधैँ हामीले सचेत भएर विचार गर्नुपर्छ यी विषयलाई। त्यसैले त हो नि अब एडिटरको काम के हो भने सधैँ यो उसले सिलेक्ट गर्नै पर्छ। यो सधैँको सिलेक्टर के आउँछ, सामग्रीहरू आउँछन्, अप्ठ्याराहरू हैन, दुईटा सिलेक्ट एकैपल्ट गर्नै सक्दैन उसले।
यसमा बारम्बार प्रश्नहरू उठ्ने गर्छ कि त्यो सम्पादक जो अथवा त्यो नेतृत्व गर्ने जो मानिस छ एज अ मिडियाको सञ्चारकर्मी, त्यो ल्याकत राख्छ हाम्रो नेपाली समाजका विभिन्न सञ्चार क्षेत्रमा काम गर्ने त्यो हैसियतका साथ त्यो गौरवपूर्वक उसको उपस्थिति छ जस्तो लाग्छ तपाईँलाई?
हैन। छ, केहीमा छ, नभएको होइन। जस्तो भूकम्प गएको बेलामा हैन तुरुन्तै केही गर्नुपर्ने स्थितिमा सञ्चार जगत त एक किसिमले त जाग्यो नि हैन, केही थिएन हैन। यो डिजास्टर हिसाब किताबमा गर्नलाई कतिलाई विपद भन्ने पनि थाहा छैन, प्रकोप भन्ने पनि थाहा छैन, स्थिति छँदै छैन। सङ्कटकालीन स्थितिमा रेडियो कसरी चलाउने कसैलाई थाहा छैन, सङ्कटकालीन स्थितिमा पत्रिका कसरी चलाउने कसैलाई थाहा छैन।
हामी त्यसमा अभ्यस्त तालिम त्यो रूपमा रहेनछौँ।
तर तपाईँलाई थाहा छ त, तर तपाईँलाई थाहा छ जे भए पनि जति गरियो नि, जति गर्ने उत्साह आयो नि, नेपालमा अहिले विद्यमान आम सञ्चार माध्यमको स्थितिमा त्यो बेला जे गरियो त्यसलाई त हामीले उच्च मूल्याङ्कन त गर्नै पर्छ हैन। होला कहीँ कहीँ कमजोरीहरू होला नि, त्यसलाई सुधार्दै जानुपर्छ, त आउँदो रहेछ नि त आवश्यकता पर्दा। त्यसैले नेपाली सम्पादकीय सोचका बारे गौरव गर्ने ठाउँहरू छन् कि छैनन् भनेर सोध्नुभयो भने गौरव गर्ने पोइन्ट्सहरू पनि छन्, हैन, अलि लाज लाग्ने हिसाब किताबका पोइन्ट्सहरू पनि छन्। अब यो रिसर्च गर्दाखेरि त एउटै उसमा यो गौरवै गौरव छ भनेर मैले भनौँ यो पनि राम्रो हुँदैन।
तपाईँ एकदम अग्लो ठाउँमा बसेर बाहिरबाट हेर्दा नि हामी कहाँका जो काम गर्ने सञ्चारकर्मीहरू, सम्पादक लेभलका अथवा कतिपय सञ्चारकर्मीहरू, त्यो सञ्चार, त्यो प्रेस स्वतन्त्रताको जो कुरा हो, त्यो स्वतन्त्रताको उपयोग चाहिँ कतिको रूपमा गरेको जस्तो देखिन्छ?
किनकि यस्ता यस्ता घटना अहिले कहिले कहिले खुलेर गरे जस्तो देखिन्छ। जस्तो संसदकै रिपोर्टिङमा पनि कहिले पब्लिकलाई चाहिने ठ्याक्कै पब्लिकको निड अनुसारको आइरहेछ, कहिले मन्त्रीजीलाई जे मिल्छ त्यसरी आइरहेछ। अब यो हाम्रो ठुलो रेन्ज ठुलो छ त्यहाँ हो।
त्यो खुम्चिनुको पछाडिको कारण के हुन सक्छ?
अब होइन कारण होइन, अब यो कारण खोज्दै गयो भने एउटा कारणमा तपाईँ राजनीतिक पर्खालमा गएर ठ्याक्क अडिनुहुन्छ, अर्को कारण खोज्नुभयो भने एउटा व्यापारिक पर्खालमा गएर ठ्याक्क अडिनुहुन्छ।
जो एउटा ढ्याङ्ग जो
त्यसैले कारण पनि स्पष्ट नै छ। तर त्यो राजनीतिक पर्खालमा अड्न नपर्ने स्थिति र व्यापारिक पर्खालमा गएर तपाईँको यो हावाका तरङ्गहरू रोकिन नपर्ने स्थिति जब आउँछ त्यो बेलामा त्यो सम्पादकीय स्वतन्त्रता अनि त्यो रिपोर्टिङ स्वतन्त्रता त खुल्छ नि। त्यसैले क्षमता नभएको होइन, होइन, तर त्यो क्षमतालाई जुन ट्र्याकमा जानुपर्ने स्थिति हो त्यो आम सञ्चारमा 25 वर्ष बिचमा आउनु पर्थ्यो। हामी 46-47 सालमा हामीले विचार गरेको यही थियो, ए प्रेस स्वतन्त्र भइसकेपछिको गति धेरै तीव्र हुन्छ, यो धेरै अगाडि जान्छ भने जान सकेन। स्वतन्त्र त भयो होइन, तर आम सञ्चार माध्यमभित्र छाना मुनि र छाना बाहिर गर्नुपर्ने कामहरू धेरै बिरायौँ कि कतिमा वास्ता गरेनौँ, कति ती चिजहरू किनाराका कुरा हुन्, हामीले ध्यान दिनु पर्दैन भन्यौँ। त्यसको नतिजा अहिले हामीले बेहोरिरहेछौँ। र अहिले आम सञ्चार माध्यम चाहिँ फेरि कस्तो स्थितिमा परेको छ भने अहिले अर्को नयाँ माध्यम आइरहेको छ, डिजिटल माध्यम, भर्चुअल मिडिया आइरहेको छ, होइन। अब त्यो भर्चुअल मिडियाको चुनौती पनि फेरि उसले बेहोर्नु परिरहेको। यो 25 वर्षसम्ममा हामीले स्वतन्त्रताका लागि त्यसलाई सधैँ दिगो राख्नका लागि गर्नुपर्ने संस्थागत चिजहरू, जनशक्तिका कुराहरू, लगानीका कुराहरू, प्रविधि आयातका कुराहरू, यी जति गर्नु पर्थ्यो अझ गर्न बाँकी नै थियो। त्यही बेलामा फेरि अहिले नयाँ माध्यम आइरहेको छ, डिजिटल मिडिया। अब त्यसको जुन त्यो परिरहेछ, यसलाई कसरी सम्हाल्ने भन्ने चुनौती त छ नि। हाम्रो सडकहरू जस्तै हो, त्यो सडक हेर्नु हो भने हिँड्नै नहुने होइन, हिँड्न हुन्छ, हिँड्न मिल्छ राम्ररी भनौँ भने होसियार हुनु भने तपाईँ चिप्लिनुहुन्छ
अवसरसँगै चुनौती पनि छ, त्यसमा सुधार गरेर थप लैजानुपर्ने त्यस्तो आवश्यकता रहेछ।
जाने।
पूर्ण सर, तपाईँ एज अ प्रेस काउन्सिलको अध्यक्षको नाताले प्रेस काउन्सिल नेपाल तत्कालीन र दीर्घकालीन एज अ होल जो सञ्चार भन्दा आम सञ्चार अनेक खाले प्रारम्भमा प्रिन्ट मिडियाको मोनिटरिङ गर्ने, प्रिन्ट मिडियाका बाधाहरूको अथवा समस्याहरू उप यसो निगरानी गर्ने, हेर्ने, त्यस्तो ढङ्गले प्रेस काउन्सिल स्थापित भयो। तर अब अहिले आम सञ्चार अनेक खाले रेडियो, टेलिभिजन, प्रिन्ट, अनलाइन, त्यस्तै अरू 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 सञ्चार माध्यमहरू यसरी आउन थाले। यसका लागि त्यो आवश्यक जनशक्ति र थप गर्नुपर्ने प्रेस काउन्सिलको रोलका बारेमा तपाईँको अनुभव सुनाउन।
नेपालमा छोटो समयमा खास गरेर ठुलो राजनैतिक परिवर्तनपछि सबभन्दा ठुलो विकास भएको एउटा क्षेत्रमध्ये आम सञ्चार माध्यम हो, पत्रकारिता नै व्यवसाय नै हो। यो व्यवसायलाई जिम्मेवार, उत्तरदायी र यसले गरेका विकासहरूलाई सही दिशा र गति दिन सक्ने हो भने यो व्यवसायले, यो क्षेत्रले राष्ट्र र समाजको लागि के उल्लेखनीय के योगदान दिन सक्ने के स्थिति छ प्रेस काउन्सिलको मूल्याङ्कनमा। अब अहिले चाहिँ एउटा पहिलो कुरो यसलाई कसरी यसका के भनेदेखि उपलब्धिहरूलाई संरक्षण गर्दै अझ अगाडि बढ्ने भन्ने सम्बन्धमा एउटा हिजो जति बेला के भनेदेखि देशमा लोकतन्त्र थिएन, लोकतन्त्र नभएको ठाउँमा के भनेदेखि प्रजातन्त्र नभएको ठाउँमा प्रेस स्वतन्त्र हुँदैन, त्यति बेलामा मिसन पत्रकारिता थियो, राजनैतिक पत्रकारिता थियो। त्यति बेलाको अवस्था त्यो आवश्यक पनि थियो, किनभने त्यो मुलुकको सिङ्गो मुलुकको एजेन्डा नै के थियो भने लोकतन्त्रको स्थापना, प्रजातन्त्रको स्थापना थियो। त्यति बेला सञ्चार माध्यम र पत्रकारहरूले जुन मिसन पत्रकारिता त्यति बेलाको आवश्यक थियो, त्यसलाई के भने गलत के भने भन्नु के भने मिल्दैन। तर जब राजनीतिकले एउटा बाटो लिइसकेपछि मिसन पत्रकारितालाई व्यावसायिक पत्रकारितामा रूपान्तर गर्नुपर्ने जरुरी थियो। तर अहिले पनि के हो भने त्यो कार्यमा चाहिँ अहिले पनि के भनेदेखि मिसन पत्रकारितै वरिपरि नेपालको आम सञ्चार माध्यमहरू के घुमिरहेको एउटा स्थिति छ र यसलाई मिसन पत्रकारितालाई अब के व्यावसायिक पत्रकारितामा रूपान्तर गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो के हो भने अहिले सञ्चार क्षेत्रमा लगानीकर्ताहरू पनि के आकर्षित भएका छन् र यो क्षेत्र एउटा के भने लगानीकर्ताको लागि पनि उल्लेख हो। तर लगानीकर्ताहरूले एउटा विचार गर्नुपर्ने कुरा के छ भने आम सञ्चार व्यवसाय भनेको यो नाफामुखी होइन, यो के भने सेवामुखी हो। तर कुनै के भनेदेखि उद्योग सञ्चालन गरेपछि नाफै नहुने भन्ने कुरा होइन, तर उद्योगहरू पनि कुन हुन्छन्, कोही नाफामुखी हुन्छन्, कोही सेवामुखीहरू हुन्छन्।
संसारमा त्यो बाह्य लगानीको पनि कुरा आउने गर्छ, यसबारेमा पनि म अध्यक्षजीको चाहिँ अलिकति धारणा होस्। त्यसपछि म कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको छु कि, त्यस कारणले म रामकृष्ण सरसँग यो विषयमा जोड्नेछु। यो बाह्य लगानीको पनि यसैमा मैले जोड्ने है तपाईँलाई प्लिज।
अब यसलाई मैले टुङ्ग्याइहालेँ। त्यो भएको हुनाले के हो भने अहिले नयाँ जो लगानीकर्ताहरू जुन के भने यसमा लगानी सुरुवात भएको छ र यसले गर्दाखेरि के भयो भने अब यहाँ एउटा समस्या आएको छ। लगानीकर्ता र के भनेदेखि सम्पादकहरूको भूमिकाको के भने लक्ष्मण रेखा कोर्नुपर्ने अवस्था के भने आएको छ र सम्पादकीय स्वतन्त्रता भन्ने कुरा कमजोर हुँदै गएको छ। यदि लगानीकर्ता र के भनेदेखि सञ्चालकहरू मिडियामा के भने प्रभावी भए, यसको के भने कन्टेन्टमा, समाचार सामग्रीहरूमा भनेको भने सञ्चार माध्यमले आफ्नो भूमिका निभाउन सक्ने स्थिति हुँदैन। त्यसकारण यति बेला यो सम्पादकीय स्वतन्त्रलाई के भनेदेखि प्रबन्धन गर्नुपर्ने के भने जरुरी छ। जहाँसम्म तपाईँ विदेशी लगानीको कुरा गर्नुभयो, विदेशी लगानीलाई पुरै के भनेदेखि बन्द गर्ने के भने भन्ने कुरो होइन, तर त्यसका सीमाहरू के निर्धारण के गर्नुपर्छ र स्वदेशी लगानीलाई प्रोत्साहित गर्नुपर्छ, विदेशी लगानीलाई पनि स्थान दिनुपर्छ, तर के अरे स्वदेशी लगानी सरह त्यसलाई मान्यता दिनु हुँदैन। अहिले आम सञ्चार नीति पनि बनिरहेको छ। भन्दाखेरि पनि के भने खास गरेर विदेशी लगानी जुन सञ्चार क्षेत्रमा गरिने के विदेशी लगानी हो त्यसका के भने सीमाहरू तोक्नुपर्छ, जसले गर्दाखेरि के हो त भने विदेशी लगानीले देशको सार्वभौमता, राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव, नेसनल इन्ट्रेस्टहरूमा के भने प्रतिकूल प्रभाव पार्न के नसकोस् भन्ने उद्देश्य त्यसरी के भने आम सञ्चार नीतिमा पनि अहिले छलफल भएर त्यो नीति बन्ने क्रममा के छ।
म रेग्मी सरसँग अन्तिम प्रश्न मैले जोडेँ है। यो बाह्य लगानी, विदेशी खास गरी बाह्यताको संसारमा यस्तो चलन छ, विदेशीहरूले लगानी गरेका छन्, त्यो देशमा आफ्नो आम सञ्चार माध्यमहरू सञ्चालन पनि गरेका छन्। हाम्रो सवालमा चाहिँ एउटा असाध्यै राष्ट्रियताको सवालमा हामी अलि संवेदनशील छौँ, हामी त्यस्तै सामग्री त्यस्तै क्षेत्रमा बस्छौँ, भूखण्डमा बस्छौँ। त्यस कारणले पनि बाह्य लगानीलाई चाहिँ हतोत्साहित गर्नुपर्छ भन्ने दृष्टिकोण छ। यस सवालमा तपाईँको जवाब छ।
अब लगानी नै ल्याउने हो भने पनि त्यसलाई अलिकति हामीले विचार पुर्याएर मात्रै ल्याउनुपर्छ, किनभने यो सूचना दिने मात्र कुरा होइन, यो आम सञ्चार माध्यमले संस्कृति बनाइरहेको हुन्छ, नेपालको संस्कृतिलाई त्यसले एउटा विकसित पनि गराइदिरहेको हुन्छ। यो देशको सामाजिक विभिन्न पक्षमा त्यसको प्रभाव पर्ने हुनाले यो लगानीलाई अन्य उद्योग, अन्य व्यापार, अन्य व्यवसायको लगानी र आम सञ्चार माध्यममाथिको लगानीमा फरक चाहिँ गर्नै पर्छ, किनकि यसको इफेक्ट अरूको इफेक्ट जस्तो अरूमा पनि इफेक्टै छैन भने होइन, अरूमा पनि विचार गर्नुपर्छ होइन। स्वदेशी लगानीलाई त्यसले कतिसम्म प्रभाव पार्छ, कति वर्षसम्म प्रभाव पार्छ, भविष्यको लगानीलाई कति पार्छ, त्यो त हेर्छन् भने हामीले पनि हाम्रा स्वार्थहरू, आम सञ्चार माध्यम र नेपालका स्वार्थहरूलाई हामीले जगेर्ना गर्ने गरी र विशेष गरी अघि उहाँले पनि भन्नुभयो यो जुन सम्पादकीय रोल के हुने हो, लगानीको रोल ठुलो, सम्पादकीय रोल झिनो हुँदै जाने हो भने अब बाहिरी विश्वमा त यसलाई कर्पोरेट इन्ट्रेस्टले एडिटोरियल उसलाई किनिराखेको छ अथवा एडिटोरियललाई प्रभाव पारिराखेको छ भन्ने आइरहेको छ। हामी यहाँनिर चाहिँ असाध्यै नै विवेक पुर्याउनुपर्छ हामीले, किनभने आम सञ्चार माध्यम भनेको पोलिसीलाई पनि इफेक्ट गर्छ, यसले भोलि बन्ने योजनालाई पनि इफेक्ट गर्छ। अर्को शब्दमा भोलिको नेपाल कस्तो बन्ला भन्ने कुरा अहिले आम सञ्चार माध्यममा हुने बहसहरूले सङ्केत गरिरहेको हुन्छ होइन। यस्तो संवेदनशील कुरामा हामी गरिरहेछौँ। त्यसैले वैदेशिक लगानी हेर्दा बडा राम्रो हुनसक्छ, हाम्रा निमित्त त्यति हित नहुन पनि सक्छ। फेरि हाम्रो यो भौगोलिक अवस्था, राजनीतिक अवस्था र अहिलेको स्थिति जुन छ यो सबैलाई राष्ट्रिय चिन्तन भनेको यही त हो नि होइन। यसैले हामी यी सबैको दृष्टिकोणबाट वैदेशिक लगानी आवश्यक पर्दा लिन सक्ने, तर त्यो वैदेशिक लगानीको आफ्नो स्वार्थ देखिने नदेखिने स्वार्थ, त्यसले खेल्ने रोललाई चाहिँ सम्पादकीय जुन सोच छ त्यसले अलिकता आफ्नो कमान्डमा रहने अथवा त्यसको सम्प्रभुता चाहिँ बढी हुने होइन। अब म त पत्रकारिता क्षेत्रको भावनाले एडिटोरियल सुप्रिमेसीलाई चाहिँ मेन्टेन गरेर हैन, यदि त्यो वैदेशिक लगानीले अलिकता त्यो आम सञ्चार माध्यमलाई व्यवस्थित तुल्याउन, संस्थागत गर्न र प्रविधियुक्त गर्न सहयोग गर्छ भने अप्ठ्यारो छैन। तर यसमा विवेक पनि पुर्याउनुपर्छ। अब कानुन नियमहरू जे छन्, किनभने वैदेशिक लगानी भनेको त लगानीको मुनाफा पनि त बाहिर जान्छ, फेरि मुनाफा रुपियाँमा जान्छ कि डलरमा जान्छ कि युरोमा जान्छ विचार गर्नुपर्छ। त्यहाँ रुपियाँमा जानेमा एक किसिमको विचार चाहिन्छ, डलर र युरोमा जानेमा अर्को विचार चाहिन्छ हैन, अनि हाम्रा छिमेकी मुलुकहरूको मुद्रामा जानेमा अर्को किसिमको विचार चाहिन्छ। त्यसरी वैदेशिक लगानी यहाँ गरेको नाफा नै कुन मुद्रामा जाने भन्नेमा त हामीले विचार पुर्याउनुपर्छ भने हैन, हाम्रा नीति निर्णय र हाम्रा सबै चिजहरूलाई एक किसिमको प्रभाव पार्न सक्ने आम सञ्चार माध्यममा यो वैदेशिक लगानी गर्दा धेरै विचार गर्नुपर्छ, बहस पनि गर्नुपर्छ यो विषयमा। अनि त्यसको निचोडमा मात्र हामीले गएर केही गर्न सक्यौँ भने हुन्छ। अब बिस्तारै बिस्तारै वैदेशिक लगानी आइरहेछ, सजिलो पनि भइरहेछ, हुँदै गयो भने फेरि यो लगानीले हामीलाई पछि गएर पिरोल्न सक्छ।
हस्, यहाँहरू दुवै आइदिनु भयो। यो सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरेर 10 वर्ष प्रवेश गरेको यस सुखद अवसरमा हामीले सञ्चारकै बारेमा चिरफार गऱ्यौँ र विकास भएको घटनाक्रमका बारेमा पनि केही चिरफार गर्ने प्रयत्न गऱ्यौँ। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्राध्यापक रामकृष्ण रेग्मी, वरिष्ठ पत्रकार, त्यस्तै बोर्णबहादुर कार्की प्रेस काउन्सिलका अध्यक्ष। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गरेको छ। अब हाम्रो प्रत्यक्ष प्रसारण सिधै अर्को स्टुडियोतर्फ म यहाँहरूको ध्यान आकृष्ट गराउँछु। हामीलाई चाहिँ यस कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।